भरिसके राम्रै होस् भन्ने कुरा छ नि। अब जितेर जाउन्, त्यहाँदेखि फेरि राम्रै आउन् घर गाउँमा, होइन।
अब पहिलो कुरो चाहिँ भ्रष्टाचार नहोस् भन्ने कुरो हो हाम्रो चाहिँ। अब सबै अब प्राय भोट हामीले सबैलाई धेरैलाई दियौँ, तर अब त्यस्तै त्यस्तै भइरहेछ अहिलेसम्म।
होइन, हामीलाई खानेपानी र यो बाटोघाटो नै कोही नै चाहिँ समस्या र
अब उम्मेदवार त राम्रो खोजिनु भएको छ नि अहिले त। अनि अब नयाँ नयाँ भर्खरका होइन।
नेता बदलदेखि आजसम्म खै पहिलेको उम्मेदवारले के गरेर देखाएको छ र हामीलाई?
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
हजुर नमस्ते।
नमस्ते।
फागुन 21 गते चाहिँ चुनाव हुँदैछ, हजुरलाई चुनाव कतिको लागिरहेछ?
खै चुनाव कसरी लाग्यो भन्नु र अब
माहौल कस्तो छ यहाँको माहौल?
खै के छ कसो, म पनि त आज 5-6 दिन भयो भर्खर उता चतराबाट आज मात्रै आउँदैछु।
जस्तो अब यसरी यहाँ हजुर हिँडिराख्दाखेरि चाहिँ जस्तो चुनावको कुराहरू भएको देखिराख्नु भएको छ होला, यो चोटि चाहिँ कस्तो खालको कुराहरू गरेको थाहा पाइराख्नु भएको छ?
नेता बदलदेखि आजसम्म खै पहिलेको उम्मेदवारले के गरेर देखाएको छ र हामीलाई? त्यसो हुँदा मलाई चाहिँ अब जता ठुलो ठाउँ त्यतै चाहिँ होला कि भन्ने सोच गरिरहेको छ।
बुवा नमस्कार।
नमस्कार।
यो चोटिको चुनावी माहौल कस्तो भइरहेछ?
खै खालि यहाँ त मैले बुझेअनुसार त घन्टी कि घन्टी भन्छ, मैले बुझेअनुसार त।
कतिको उम्मेदवारहरू आइराख्नु भएको छ भोट माग्नलाई?
एकदम आएको आए नि, घुमेको घुमै आएको आएछन् एकदम। अहिले चाहिँ यहाँ चाहिँ घन्टी कि घन्टी भन्ने छन्।
घन्टी।
अब खै त्यस्तै छ।
हजुरको सोच के छ अब आउने उम्मेदवारसँग यहाँको अपेक्षा के राख्नु भएको छ? अब आउने उम्मेदवारले चाहिँ कस्तो काम गरिदिनुहोस् भन्ने यहाँको धारणा छ?
अब हाम्रो चाहिँ अब धारणा के छ भने बुढापाकालाई चाहिँ छोडिदिने, नयाँ ल्याउने कुरो त्यही छ हाम्रो चाहिँ कुरो। अब त्यो छ अब किनभने बुढापाकाको सबैको हेरियो, हेरिसकेपछि अब नयाँतिर हाम्रो चाहिँ ध्यान त्यही छ।
बुवा हजुर, जस्तो नयाँमा पनि धेरैवटा पार्टीहरू छन्, जस्तो यो श्रम संस्कृति पार्टी पनि नयाँ भयो होइन, यो उज्यालो पार्टी पनि नयाँ भयो, यो राष्ट्रिय स्वतन्त्र पार्टी पनि भयो, कस्तो खालको नयाँ खोज्नु भएको छ यहाँले?
अब हाम्रो चाहिँ यहाँ कस्तो हुँदैछ भन्नु होला भने अब आफू यति गाउँको एक दिन बसेर कुनमा निर्णय गर्ने, त्यही त्यस्तो छ हाम्रो चाहिँ।
हजुरलाई चुनाव कतिको लागिरहेछ? कतिको उम्मेदवारहरू आइराख्नु भएको छ यहाँ?
आउनुहुन्छ, आउने काम हो, आउनुहुन्छ जानुहुन्छ।
यहाँको सोच के छ? अब कस्तो खालको उम्मेदवार खोज्दै हुनुहुन्छ, उहाँसँग हजुरको अपेक्षा के छ?
अब उम्मेदवार त राम्रो खोजिनु भएको छ नि अहिले त। अनि अब नयाँ नयाँ भर्खरका होइन, नयाँ सबैले त्यही हो, घन्टीलाई नै दिनुहुन्छ भोट चाहिँ। यहाँ पनि त्यस्तै।
जस्तो अब यहाँले भन्नुभयो उम्मेदवारहरू आइराख्नु भएको छ, यो भन्दा अगाडिको चुनावी माहौल र अहिलेको चुनावी माहौलको भिन्नता के देखिराख्नु भएको छ?
भिन्नता त त्यही हो, अब अहिले पहिलाभन्दा केही न केही अब जोस जाँगर मान्छेहरू चेती पनि राखेका छन् नि त। पहिलेभन्दा अहिले धेरै मान्छे परिवर्तन भएका छन्, दुःख कष्ट पनि खेपेको छ नि त मान्छेले। अनि त्यही भएर अहिले चाहिँ अब नयाँ सरकार खोजिराख्नु भएको छ क्या सबैले नै।
दर्शकवृन्द, हामी यतिखेर मोरङको केराबारी 9 भलुवा चोकमा छौँ र यहाँ आइराख्दाखेरि हामी चुनावी माहौलहरू बुझिरहेका छौँ र आज भने हामी यहाँ चाहिँ अब फागुन 21 गते निर्वाचन पनि हुँदैछ र हामी चाहिँ मतदाताहरूसँग यहाँका जनताहरूको समस्याहरू के छ भनेर बुझ्न आइरहेका छौँ र म यहाँ एकजना बुवा हुनुहुन्छ, उहाँसँग कुरा गर्नेछु। हजुर नमस्ते।
नमस्कार।
यहाँको यो चुनावी माहौल के कस्तो छ?
चुनावी माहौलहरू अहिले ठिकै छ, केही छैन यहाँ।
कतिको उम्मेदवारहरू भोट माग्न आइराख्नु भएको छ?
उम्मेदवारहरू त प्रत्येक उम्मेदवारहरू आइरहेका छन् नि। शान्ति पाख्रिन आएको छन्, अर्को साम्पाङ ऊ आएको छ, अनि अहिले गए घनश्याम खतिवडा आएर।
उहाँहरू यसरी आइराख्दाखेरि चाहिँ उहाँहरूले के भनिराख्नु भएको छ यहाँहरूलाई? उहाँहरूको धारणा राखिराख्दा यहाँहरूलाई कस्तो लागिरहेछ? अब आउने जनप्रतिनिधि, अब आउने उम्मेदवारले चाहिँ कस्तो खालको कामहरू गरिदिनुहोस् भन्ने यहाँहरूको अपेक्षा छ?
उनीहरूले त के भनेका छन्, पहिलाकोहरूलाई नदिने, यसपालि नयाँ युवकलाई दिनुपर्छ, देश सुधार्नुपर्छ भन्ने कुरो चलिरहेको छ।
उहाँहरूले त्यसो भनिराख्दाखेरि यहाँहरूको धारणा चाहिँ के छ? अब आउने उम्मेदवार चाहिँ कस्तो खालको चाहियो हजुरहरूलाई?
हामीलाई चाहिँ उम्मेदवार कस्तो चाहियो भने देश बनाउने खालको चाहियो, जहिले तहिले पीडामा बस्नु नपरोस्, उम्मेदवार राम्रो खालको गर्ने व्यक्ति छानेर दिने हो यसपालि।
योभन्दा अगाडि आउनुहुने उम्मेदवारले कस्तो काम गर्नुभयो?
योभन्दा अगाडि खोइ के भएर केही देश सुध्रिएन, बनेन। अहिलेसम्म यो चोक यस्ताको उस्तै छ। यहाँबाट बुधारे गएर बुधारे कस्तो कहाँबाट कहाँ पुगिसक्यो, यो भलुवा चोक उस्तै छ।
हस् ल, thank you. केराबारीको होइन भलुवा चोकमा यो चुनावी माहौलहरू के कस्तो छ, उम्मेदवारहरू कतिको आइराख्नु भएको छ?
उम्मेदवार त आउँदै हुनुहुन्छ होइन, अब आफ्नो आफ्नो खुस अब जता दिनुहुन्छ भनेर भन्नुहुन्छ, तर त्यस्तो आश्वासना र त्यस्तो भरोसा कहिले देखाउनु भएको छैन। होइन हजुर,
यहाँहरूको अपेक्षा के छ? अब आउने उम्मेदवारले चाहिँ कस्तो काम गरिदिनुहोस् भन्ने यहाँहरूको धारणा छ?
विकासको कामहरू राम्रो गरिदिनु, बाटोघाटो, हामीहरूलाई पानीको समस्या, पानी हामीलाई खानेपानीको समस्या छ होइन। सबसेमा हाम्रो ठुलो कुरो भनेको खानेपानीको र यो अहिले बाटो अलिकति बन्न बाँकी छ, यो बाटो पनि सक्सेस होस् भन्न चाहन्छौँ हामी चाहिँ।
चुनावी माहौल के कस्तो छ?
यहाँको चुनावी माहौल अब यसरी अब नेताजीहरू कुद्दै हुनुहुन्छ। अब थोरै समय छ, अब आइगएको छ है। अब यसमा हामीले अब ध्यान धेरै कसलाई नै अब चुन्नुपर्ने हो त्यो चाहिँ अब हामीले होइन आफ्नो दिमाग लाएर नै गर्नुपर्ने हुन्छ। अब यहाँ विकास क्षेत्रमा भनेको यो हाम्रो यो एउटा बाटो के अरे चाहिँ के अरे कति बिसौँ वर्ष भयो होला त्यो एउटा पुल बनाउन पनि अझै सक्षम भएको छैन हाम्रो नेताहरू जीहरू। अनि अब यहाँ एउटा यो पिच रोड यहाँ अलिकति यहाँ यति थोरै चाहिँ अस्ति त्यो हाम्रो के अरे रोहित कार्कीजी हुँदा उहाँले कताबाट यो योजना पाएर यति चाहिँ के यो यहाँ गराइदिएको चाहिँ छ, त्यति चाहिँ देखिएको छ। त्यहाँदेखि बिच भनेको के अरे चाहिँ अरूले यहाँ गरेको चाहिँ देखेको छुइनँ मैले।
यहाँको अरू समस्या के छ? पानीको समस्याहरू कस्तो छ?
हामीलाई एकदम मुख्य चाहिँ हामीलाई खानेपानीको समस्या छ। हेर्नु है, अब यस्तो छ, यो हामी अब जान्छौँ बर्खा लागेपछि खोलाले बगाइदिन्छ, नाला पाइपहरू यसो गाडेर त्यत्तिकै ल्याएको हुन्छौँ, त्यो बगाइदिन्छ।
कसरी खाँदै हुनुहुन्छ त यहाँ, केबाट?
यो हिउँदो भएपछि पानी सुक्छ अनि पानीको स्रोत छैन। अब यहाँ के अरे एक दुई ठाउँ डिग बोर्डिङ भनेर के अरे चाहिँ हामीले रकमहरू पनि उठाएर के अरे चाहिँ हामीले एउटा आफ्नो के अरे उ गरेर पनि गऱ्यौँ, त्यो पनि के अरे भएन, सक्षम भएन। र हामीलाई मुख्य कुरो पानीको
अब के चाहनुहुन्छ
होइन, हामीलाई खानेपानी र यो बाटोघाटो नै कोही नै चाहिँ समस्या र।
हजुरहरू? कस्तो उम्मेदवार खोज्दै हुनुहुन्छ? अब आउने उम्मेदवारले चाहिँ कस्तो खालको काम गरिदिनुहोस् भन्ने यहाँहरूको धारणा छ?
अब उम्मेदवारले त हामीलाई त अब राम्रो अब होइन, हामीले खेती किसान गर्ने मान्छेलाई चाहिँ अलिकति हामीलाई अब त्यही हो, अब हामी लगाएको सामानहरू होइन जस्तो उत्पादन हुन्छ त्यसलाई चाहिँ अलिकति भनौँ न प्राइस भाउ, अब बाटोघाटो अब त बन्दैछ अलिअलि होइन। अब
यहाँको मुख्य समस्याहरू चाहिँ के छ?
मुख्य समस्या भनेको त अहिले हालचालको लागि चाहिँ के भन्नु, अब म पनि भर्खर भर्खरै अब यहाँ भिज्दैछु होइन, के हो भन्ने कुरोले थाहा छैन। म पनि अब त्यो परदेशको लाइफमै होइन त्यो त बित्यो यत्तिकै। अब अहिले अलि बिच बाटोघाटो नै त होला नि, अरू त के हामीलाई त अब मेन भनेको त यही हो, हाम्रो खेतीपाती नै हो होइन।
हजुरलाई चुनाव कतिको लागिरहेछ? अहिले सहरी क्षेत्रहरूमा त एकदम चुनावी माहौल तातेको छ, गाउँहरूमा यो भित्रभित्र ग्रामीण भेगहरूमा चाहिँ कस्तो छ चुनावी माहौल?
अब चुनाव भनेको लगभग लागि नै राखेको छ। अब हामी चाहिँ एउटा भोट चाहिँ दिनै पर्ने हो जसलाई पनि, तर यसलाई भन्ने चाहिँ अहिले हामीले छानबिन गरेका छैनौँ। अब त्यही दिन नै होला लगभग माघ 21 गते नै।
कस्तो खालको उम्मेदवार खोज्दै हुनुहुन्छ? कस्तो खालको अब आउने उम्मेदवारले चाहिँ कस्तो खालको कामहरू गरिदिनुहोस् यहाँहरूको एउटा अपेक्षा हुन्छ नि, होइन?
अब पहिलो कुरो चाहिँ भ्रष्टाचार नहोस् भन्ने कुरो हो हाम्रो चाहिँ। अब सबै अब प्राय भोट हामीले सबैलाई धेरैलाई दियौँ, तर अब त्यस्तै त्यस्तै भइरहेछ अहिलेसम्म। अब हाल चाहिँ भर्सक राम्रै खोजौँ भन्ने कुरा चाहिँ हाम्रो विचार हो।
उम्मेदवारहरू कतिको आउँदै हुनुहुन्छ भोट माग्नको लागि?
उम्मेदवारहरू त आइरहनु भएको छ कि, त हामीले चाहिँ के भनेका छौँ भने ठिक छ, अब तपाईँलाई भन्ने चाहिँ अहिले नभनौँ, त्यतिखेरै भनौँला भन्ने चाहिँ हामीले सोचिरहेछौँ।
आइराख्नु हस् हस् ल, thank you so much. कस्तो खालको उम्मेदवार खोज्दै हुनुहुन्छ? अब आउने उम्मेदवारसँग यहाँहरूको धारणा के छ?
चुनाव त लागिरहेको छ नि, राम्रै मान्छे आए होइन, मान्छेले राम्रै ल्याएदेखि राम्रो हाम्रो गाउँघरलाई होइन। कति ठाउँमा के बाटोघाटो छैन, कति ठाउँमा होइन, कति ठाउँमा कृषिहरू त्यस्तै त्यस्तै हुन्छ। अब चुनाव लागेर पनि हुन्जेली चाहिँ बनाउँछ, त्यहाँदेखि भोलिपल्ट फर्केर आउँदैन। त्यही हो।
अनि जस्तो अब यो फागुन 21 गते चुनाव हुँदैछ होइन, यहाँहरूको एउटा अपेक्षा छ, जस्तो यहाँका पनि विभिन्न समस्याहरू छन्, यहाँले पनि भन्नुभयो। अब चाहिँ यस्तो खालको उम्मेदवार आओस् जसले चाहिँ यहाँको समस्यालाई हल गर्न सक्छ, के छ धारणा हजुरको?
भरिसके राम्रै होस् भन्ने कुरा छ नि। अब जितेर जाउन्, त्यहाँदेखि फेरि राम्रै आउन् घर गाउँमा होइन। अब
उम्मेदवारहरू कतिको आउँदै हुनुहुन्छ भोट माग्नलाई?
आइरहेको छ, अब एकजनालाई त दिनैपर्छ।